छेउ उभिएको सिमल जति नि बाँच्दिन म। कोशी छेउ उभिएको सिमल जति नि बाँच्दिन म। त्यही सिमल काटी बनेको डुङ्गा जति नि बाँच्दिन म।
सम्पूर्ण रचनाहरू, संरचनाहरू जनताबाटै निर्माण गरिएका हुन्। जति हामी धन कमाउँछौँ, यो धन पनि जनताकै श्रमबाट, जनताकै श्रमको मूल्य हो यो धन। तर यी नै रचना गर्ने, निर्माण गर्ने, सृजना गर्ने, उनको श्रमबाट संसार पाल्ने मान्छेहरूले किन दुःख पाए, किन अपमानित भइरहन्छन्, किन यिनीहरू सधैँ गरिब हुन्छन्, किन यिनीहरू सधैँ माग्ने, सधैँ फोहोर असुविधामा बाँचिरहन्छन्? यो मलाई बच्चैदेखि मैले बुझ्न खोजेका कुराहरू थिए। जब ठुलो भएर मैले सबै यसका कारणहरू मैले बुझेँ, यो अन्याय हो, यो अत्याचार र अपराध पनि हो। यसकारण यी महान उद्धारकहरूको हामीहरूले सम्मान गर्नुपर्छ, यिनीहरूको जीवन सुविधायुक्त हुनुपर्छ, ज्ञान विज्ञानले यिनीहरूको चेतना भरिपूर्ण हुनुपर्छ। र देश भनेका जनता हुन्, उनीहरू नै सच्चा जनता हुन् जसले हामीलाई बचाएका छन्, अघि बढ्न प्रेरित गरेका छन्।
नेपाली सङ्गीत क्षेत्रका एक विशिष्ट व्यक्तित्वको नाम हो रामेश। आफ्ना बुवा श्री कर्णबहादुर श्रेष्ठको सङ्गीत दीक्षा पाएर सङ्गीतमय वातावरणमा हुर्किएका उनले विक्रम सम्वत 2019 सालदेखि औपचारिक रूपमा सङ्गीत क्षेत्रमा प्रवेश गरेका हुन्।
जनताका मनमा, मस्तिष्कमा, भावनामा बस्ने कलाकारले मुलुकका ठुल्ठुला परिवर्तनहरूमा उल्लेख्य भूमिका खेल्नुभएको छ। आज हामी तिनै जनताका कलाकार, सबैका प्यारा आदरणीय दाजु रामेश श्रेष्ठलाई सम्मान स्वरूप सरकारले अभिनन्दन गर्न गइरहेको छ। म सबै जनताको तर्फबाट, सरकारको तर्फबाट उहाँलाई धेरै धेरै अभिनन्दन व्यक्त गर्न चाहन्छु। इतिहासमा उहाँहरूले खेलेको भूमिका सधैँ स्वर्णिम अक्षरले लेखिनेछ र नयाँ पुस्ताले, पुरानो पुस्ताले सबैले उहाँप्रति गर्व गर्नेछ। उहाँ हामी सबैका लागि उच्च धरोहर हुनुहुन्छ।
सधैँ यो दुःख, अपमान, अभाव, यो अज्ञान, भ्रम, यो हटाउनुको लागि पनि हामीले यस्ता गीतहरूबाट हामीहरूले यो काम गर्नुपर्छ र यो देश उनीहरूको बनाउनुपर्छ।
माछा मार्ने जाल फ्याँक्दा मेरो एउटा आयु खस्छ। नाउ वारिपारी गर्दा मेरो जम्मै आयु खस्छ।
हामीहरूले लोकको निम्ति गाउनुपर्छ भनेर उहिलेदेखि नै लागेको आज 51 वर्ष भइसकेछ।
मेरो एउटा आयु खस्छ।
जनताका बीचमा अत्यन्तै लोकप्रिय, मिठो स्वरका धनी, जनताको पीडा र मर्मलाई आफ्नो गीतको माध्यमबाट, स्वरको माध्यमबाट जनतामा पुर्याउन अहोरात्र समर्पित भएका लोकप्रिय गायक, जनताका कलाकार रामेश श्रेष्ठ, रामेश र मन्जुलको जोडी, त्यो जोडीको स्वरबाट निस्केका ती सुमधुर आवाजहरू, त्यो आवाज गुन्जायमान हुँदै जाँदाखेरि हलमा जुन करतल ध्वनिको तालीको गडगडाट अनि युवाहरू जुरुक जुरुक उठ्ने स्थितिहरू म आज पनि सम्झिरहेको छु। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने जुन भावनाका साथ उहाँहरूले अरूमा तरङ्ग पैदा गर्नुभयो, त्यो भावनाको अहिले पनि आवश्यकता छ।
रेडियो नेपालको हिमाली सङ्गम र लोकलहरी कार्यक्रममा केही समय गीतहरू प्रस्तुत गरे। विक्रम सम्वत 2023-24 सालमा पारिजातको नेतृत्वमा गठित राल्फा समूहमा सक्रिय रही धेरैवटा चर्चित रचनाहरू सृजना गरे।
त्यो टाइमको पञ्चायत व्यवस्था कति भयावह थियो र पनि हामीहरूले मर्नु त जसरी पनि मरिन्छ, तर कुनै अर्थ र कुनै असल उद्देश्यको लागि मर्नु पर्दा पनि के भयो त, एउटा सार्थक मृत्यु हुनेछ, त्यो मृत्युले पनि ठुल्ठुलो उपलब्धिहरू हासिल गर्नु सहयोग गर्नेछ भनेर बुझेर नै हामीहरूले यसमा लागेका हौँ।
रामेशले सङ्गीतलाई जीवनको ढुकढुकी र समाजको आवाज ठानेर सङ्कल्प गीति अभियानको सिलसिलामा देश विदेशका धेरै ठाउँहरूमा कार्यक्रमहरू प्रस्तुत गरे। देशमा लोकतन्त्र स्थापनाको लागि उनले सङ्गीतको क्षेत्रबाट पुर्याएको योगदान अतुलनीय छ।
नेपालको जनवादी आन्दोलनमा र नेपालको साङ्गीतिक र सांस्कृतिक अभियानमा रामेश एउटा सुपरिचित र स्थापित व्यक्तित्वको नाम हो। झन्डै 5 दशकदेखि उहाँले नेपालमा जनवादी सांस्कृतिक र साङ्गीतिक अभियान मार्फत गणतन्त्र स्थापनामा र नेपाली समाजको रूपान्तरणमा खेल्नुभएको भूमिका अतुलनीय छ र अहिले उहाँको सम्मानमा एकल साङ्गीतिक साँझ जो आयोजना गरिएको छ, यो निकै खुसीको कुरा हो। म रामेशजीको सुस्वास्थ्य र निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सधैँ यथास्थितिमा बसिरहने होइन, सधैँ भ्रममा, अन्धविश्वासमा, सधैँ त्रस्त भएर कारणै नबुझिकन एउटा जीवन चलाउने होइन कि सब किन कसले गरेको, यसको कारण के हो त, यो बुझेर ती खराब कारणहरूलाई हटाउनुको निम्ति र असल चाहिँ एउटा मान्यताहरू, सोच, विचार, व्यवहारहरू स्थापित गर्नुको लागि हामीहरू अगाडि बढ्नुपर्छ जनता। र हामी जनताको एउटा अंश भएको हुनाले हामीले जनताको निम्ति, हितको निम्ति काम गर्नु हाम्रो परम कर्तव्य पनि भएको हुनाले अघि बढ्नुको निम्ति, प्रगति गर्नुको निम्ति, हरेक कुरामा प्रगति, त्यसको लागि हामीहरू एउटा सहयोगी, एउटा शक्ति बन्नुको लागि हामी लागेका हौँ।
अघि अघिका पुर्खाहरू, पछि आउने सन्ततिहरू, यी दुवैको बीचको बहना लिएको म एकदम बुढो भइसके, सेतै सेतै भइसके।
आज देशमा यो परिवर्तन जो आयो, राणा शासन गयो, शाहको शासन पनि गयो, अर्कोतिर के म भन्ने भावनाले प्रेरित भएका मान्छेहरूले जुन देशलाई शासन गरेका थिए, अब हामी भन्ने भावना ल्यायौँ हामीले जनताले। लोकतन्त्र भनेको हामी हो। अब नयाँ ढङ्गबाट हामी उठौँ र उठ्ने चाहिँ जुन लक्षण देखिन्छ यो राम्रो पनि छ। यो अवसरलाई हामी फेरि यसको दुरुपयोग नहोस् भन्ने हामी कामना गर्छौँ।
काटी बनेको डुङ्गा जति नि बाँच्दिन म।
रामेश आफ्नो गीतबाट सधैँ जनताको हित र राष्ट्रिय स्वाभिमान गाइरहन्छन्। नयाँ युगको आह्वान गर्दै गाइरहने रामेश युग गायक हुन्।
कोशी छेउ उभिएको सिमल जति नि बाँच्दिन म। कोशी छेउ उभिएको सिमल जति नि बाँच्दिन म। कोशी छेउ उभिएको सिमल जति नि बाँच्दिन म।